जस्तो करोडौँ केटीहरू छ र साइलाक माछ्ने रन्डी साइलाक।
बोल्ने तरिका त्यही हो, तँलाई मात्र आउँछ बोल्नलाई, तँ यस्तो हो, तै होस् तै होस् साला कुकुर्ने।
ओए मा कसम, ओए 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 निस्के, ओए निस्के दिपना, चुप चुप चुप।
यसको रेकर्ड गरेको छु है मैले, यसको रेकर्ड गरेको छु। मा कसम त नेपाल आउँदा तँलाई छोडिन छु भने मेरो नाम विपना होइन, यति कुरा याद राख, बुझिस् नि? को हो भनेर तैँले चिन्छस्, तैँले तेरो लाइफमा मलाई मुख छाडेको छस् नि, यता पनि रेकर्ड गरेको छु, यता पनि रेकर्ड गरेको छु। जुन शब्द बोलेको छस् नेपाल आइज, बुझिस्? 20 दिनपछि नेपाल आउँछस् अरे, छोड्दिनँ तँलाई, के गर्दछ? जुन रेकर्ड तँलाई मैले यहाँ गरेको छु नि तँलाई म छोड्दिनँ, बुझिस् नि? तेरो एटिट्युड त बिग्रेको जस्तो जेसुकै बाल छैन, बुझिस्? जुन शब्द युज गरेको छोड्दिनँ।
अब डन तेरो र मेरो मामला रहेन, चुप लाग।
अर्को मोबाइलमा पनि रेकर्ड गरेको छु, यो मोबाइलमा पनि रेकर्ड गरेको छु, तँलाई छोड्दिनँ।
अब
15-20 दिनमा नेपाल आउँदैछ, हेर्छस् कसरी यहाँ आइज त, नेपाल आइज, बुझिस्? कोसँग तैँले पङ्गा लिएको बुझिस् नि? जति सिम्पल म लाइफमा छु नि, मेरो पर्सनल लाइफ कस्तो खालको मान्छे भन्ने कुरा देख्छु तैँले।
ओए ओए पुष्कर पुष्कर
बस्छु भयो, तिनीहरूको लफडा चल्दैछ दाइ।
त्यसको बोल्ने औकात नभएको
पुष्कर, ए पुष्कर, यता सुन्न, यहाँ त अनि यिनीहरू नेपाल आएपछि कसले गर्दा झगडा भएको भने
भन।
छोड्दिनँ म।
कसले गर्दा झगडा भएको यिनीहरूले मलाई जेल खोजिदिने होला होइन?
होइन, यसले जुन मुख छाडेको छ नि, के कारणले छाडेको मुख, मलाई त्यो रिजन चाहिन्छ,
गाइस म गयो, गाइस म जेलमा गएँ गाइस।
रिजन चाहिन्छ मलाई, साँच्ची भने हो।
कसैले पनि कसैको पनि
गाइस म अब जेलमा जान्छु गाइस, अब मेरो आश चाहिँ नगर्नु कसैले गाइस, मेरो आश चाहिँ नगर्नु है अब लाइभ आउँछ भनेर गाइस।
त्यसको औकात छैन। खोरमा लगेर त्यसको डढेलमा भात्ने, त्यसको डढेलमा भातेपछि बल्ल हुन्छ त्यसको एटिट्युड त्यसरी देखाओस् न यहाँनिर।
ल आश नगर्नु, म बेपत्ता हुन्छु, म कहाँ कहाँ बेपत्ता हुन्छु
कस्तम भनेको साथीहरू, मैले जुन शब्द युज गरेको छ नि छोड्दिनँ म यसलाई,
ओए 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 ओए
मलाई थाहा छैन।
छोड्दिनँ म, साँच्ची भने हो।
ए एउटा कुरा, अब यो कुरा त पर्सनली गइसक्यो, अब त म केही पनि भन्न चाहँदैन होइन। अब यस्तो लाइभमै गाली दिइसकेपछि मेरो भन्नु केही पनि छैन गाइज होइन।
गाली दिने त्यसको तेरो त्यसको को हो म
त्यो रक्कीलाई छोड त, त्यो रक्कीले चाहिँ किन गाली दिइरहेको यो डनलाई फेरि?
खै
मलाई
साँच्ची भने साथीहरू मलाई मन पर्दैन क्या, थर्ड क्लास केटी औकात नभएको
त्यसले चाहिँ किन डन भन्दै गाली, रक्कीलाई जोइन भन त। त्यो रक्कीलाई के भएको फेरि? त्यो कालो त्यो मालबासो त्यो भाइलाई के भएको यार, त्यो भाइलाई यार
त्यस्तोलाई भन्छ थर्ड क्लास भनेर। हुन त अनुहार हेर्दै थाहा भइहाल्छ नि साथीहरू,
ओए जोइन गर, जोइन जोइन।
जोइन गर।
अनुहार हेर्दै थाहा हुन्छ क्या। त्यसले देखाउनु पर्यो मलाई त्यो भएको बोलेको। आउँछ अरे 15-20 दिनपछि, 15-20 दिनमा यसको नेपाल आउँछ अरे। पर्सनली दुश्मन लिन्छ यार, त्यसको के नै खाइदिएको जस्तो। आमामा यसले यस्तो बोलेको छ कि मलाई एरिसले, आमामा
मलाई औकातमा नल्याए मेरो ट्रु कलर बाहिर निस्किन्छ नि फेरि। साला खाच्चे नि। मेरो कुराको नगरेर बस भन्थ्योलाई।
मेरो त आइडी जान्छ कि गाइस, त्यही भएर म हुन त म त्यस्तो बोल्ने मान्छे त म पर्सनलमा बोल्छु तँलाई, त लाइभमा भुक, तेरो म पर्सनल लाइफमा भुक्छु, तेरो अगाडि भुक्छु, सुनेर बसिछस् होइन? तँसँग म आमुन्ने सामुन्ने भुक्छु। जुन शब्द युज गरेछस् नि त्यसको शब्दको नि म भन्छु, तेरो भेट्ने औकात छैन, त जस्तो भालुनीको औकात छैन तँलाई चाहिँ।
त चाहिँ राम्रै नि। मलाई भेटे जसरी मलाई भेट्छु जस्तो लागेको, हँ? त्यसले सबसँग गेम खेलेहरूसँग सबैसँग बोल्छु भने जसरी सबसँग बोले जस्तो लाग्यो त्यसलाई। मासला भालुनी रे, त धेरै राम्रै भालुनी होस्, माछ्ने रन्डी। मलाई यस्तो रिस उठिरहेको नि साथीहरू आज। त्यो जस्तो होइन, दुनियाँ जति पनि टिकटकहरूसँग गेम खेल्दै सबसँग त्यहाँ भिडियो बनाउँदै बस्ने खाला। I'm not that type of girl. ल ल ल ल साथीहरू, त्यो जसरी जो जोसँग गेम खेल्यो तिनीहरूसँग सबसँग भेट्दै बस्ने होइन, त्यस्तो होइन ल। म सँग गएर भेट्ने त्यस्तो खाले होइन ल। म गेम खेल्यो जतिसँग पनि गेम खेल्यो तिनीहरूसँग गएर भेट्नेवाला त्यस्तो होइन ल। म त्यस्तो होइन ल, त्यसको बाउको नेपाल होइन ल। त्यस्तो धम्कीहरू मलाई नदेऊ, एरिस ब्याड गर्ल 69 9, त्यस्तो धम्कीहरू नदेऊ मलाई। मेरो धेरै आरिस पनि नगर भन। म बेसी बोल्न चाहदिनँ ल, आज धेरै बेसी बोलिसकेको छु। ट्रु कलर बाहिर निकालिदिन्छु नि फेरि मैले।
सोझी भएर होइन साथीहरू, म सोझो होइन, म पनि ठाउँमा बोल्ने मान्छे हो। जस्ट मैले चाहिँ भन्न खोजेको, म चाहिँ म यता तिमीहरू कति भयो, 3-4 वर्ष आयो भयो, म टिकटकमा यसरी आएर कसैसँग कन्ट्रोभर्सीमा झगडा पर्ने मान्छे होइन क्या, मलाई मन पर्दैन क्या। मैले अघि भनेको होइन, गुहरूलाई चलाउँदिनँ म भनेको थिएँ क्या, तर त्यसले मलाई अति बोले क्या, त्यो बोलेर भए चाहिँ म नेपाल आएपछि कुरा गर्छु भने हो। जस्तो हिरोनी होस् कि त्यो फिलिपिन्सको हिरोनी होस् कि नेपालको हिरोनी होस् कि त्यो नेता होस् कि जसको होस्, जस्ट मलाई त्यसले किन मुख छाडेको त्यो मलाई त्यो चाहिन्छ, अरू मलाई खल्ली बल्ली मलाई मतलब भएन।
त्यो के जेसुकैको लेभलको मान्छे होस् कि I don't care होइन। नेपाल आएपछि चाहिँ मलाई त्यति चाहिँ चाहिन्छ, अरू चाहिँ मलाई थाहा छैन।
दिदी भनेको रहेछ।
भने मुखै छाड्यो, मसँग रेकर्डै छ के त्यसको औकात छैन र नेपाल आएर उ गर्ने ह्यान त्यान गरेर मुखै छाड्यो। त्यसले त मलाई मुखै छाडिरहेछ। अनि त्यसलाई त म नेपाल आउँछ अरे 15-20 दिनमा, म त्यो सिधै हो छोड्दिनँ। किन भनेको मलाई चाहिन्छ त्यो।
तँलाई कसले के भन्नु नानी? तपाईँले त्यस्तो भनेकै रहेछ।
मैले जोइन गरेको भनेर म सबै बिग्रेको केटी हो रे, म त जे पनि
भनेको रहेछ होइन, यहाँ भ्युवर्सहरू सबैले सुनिरहेको, यहीँ आएर मुख छाडेको उसले। म नि बोल्दिनँ, देखेको
मुख छाडेको हो क्या।
ए यहाँबाट तिमीहरू गएपछि जोडेको थियौ?
कुरा सुनेको कुरा भने हो।
अँ
अँ पछि जोडेको थियो, यहीँ आएर मुख छाडेर गएको हो।
अब को खेल्छ त त्योसँग टिकटकमा म्याच?
अझै पनि त्यस्तै बोल्दैछ, अझै पनि त्यस्तै बोल्दैछ।
I love you, miss you. छोडिदिनु, इग्नोर गरिदिनु। नेपाल आउँछ भने नेपालमा एयरपोर्टमा आएर कुरा गर्नु नि।
नेपाल आउँछ अरे। होइन होइन यस्तो हो बिउ होइन, ठिक छ होइन। मलाई थाहा छ होला नि, म कन्ट्रोभर्सीमा नपर्ने मान्छे हो, म कस्तो घरको मान्छे हो र के घरमा सम्हालेर बसेको मान्छे भन्ने कुरा उसलाई थाहा छैन क्या, केही पनि थाहा छैन क्या। मेरो पनि पर्सनल लाइफ आफ्नो छ क्या होइन। यदि उसले त्यो मुख छाडेको छ मै छु सुन्ने होइन, त्यो किन भनेको मलाई चाहिन्छ।
खातिनी थर्ड क्लास डटहरू भनेको थियो अरे। ए हो र माछा, तिमी रेकर्ड गर्यौ? गेम खेल्ने साथीहरू जस्तो गाली साली गर्नु हुँदैन कि, सधैँ चाहिन्छ नि त सबैजना गेम खेल्न। अब यस्तो ओर्ले भोलिदेखि को गेम खेल्छ त नि?
महाकसम उसले सुन, तैँले उताबाट भिरङ्गी भन्दा उसले एचआइडी भने
सुने कि नै? नै तैँभन्दा अगाडि के भन्यो तैँले लास्टमा? अहिले के भन्यो तैँले सुने नि?
होइन, तैँले गाली दिएपछि उसले कसम यार
ठिकै छ त, उसले केही माफ माग्छौ?
हाम्रो उताको।
तँलाई माफी माग्नु पर्दैन, समझदार।
तैँले के सोचेको अरे?
ल त्यसले त गाली गरी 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 रकीले चाहिँ उता गएर मलाई खातिनी सातिनी भनेर चाहिँ किन गाली गर्नु परेको त त्यो जाठाले?
फेरि यता अर्को झगडा।
त्यो चाहिँ को हो? तेरो त्यसको बुढी हो म, जे पायो त्यो बोल्नलाई। उसलाई मैले एक शब्द बोलेको छु, कट गरेर मात्र गएको हो लफडा परेर यहाँ।
छाड्छु नि होइन। मैले सुन, मैले अहिलेसम्म गाली गरेको छैन। म यति ननिको, म धेरै नराम्रो छु है, मैले भण्डारे कसम भनेको। मैले नि मलाई कसैको बाल पनि लाग्दैन, फर्स्ट कुरा। सेकेन्ड कुरा, मलाई कसैसँग मतलब पनि छैन। म नि बाँच्दै हिँड्ने मान्छे होइन, मेरो दिमाग खराब भएको अहिले अघि।
हेर तिमीहरूको पर्सनल कुरा जेसुकै गर, तर तैँले
केही पर्सनल छैन, सक्यो, केही छैन। मैले बोला गरिदिएँ, सक्यो। उसले मलाई गाली गरेर जेसुकै गरेर उसै उहीको बाउको नेपाल होइन हो, उहीको बाउको नेपाल होइन ल, उसको बाउको नेपाल होइन ल।
तिमीहरू गरी खाऊ यार, म के भन्नु
नेपाल आइज रे यो ओ my God, मलाई त्यस्तो धम्कीहरू नदेऊ ल ब्रो।
बेकारमा यार।
हो, म खराब केटी नै हो, म थर्ड क्लास केटी हो, त धेरै राम्रो होस्। म एकदम थर्ड क्लास केटी हो, त धेरै राम्री होस्। हो, म एक्सेप्ट गर्छु, म थर्ड क्लास केटी हो, त धेरै राम्री होस्। म एकदम हो, म थर्ड क्लास नै हो, म भन्छु ल, तैँले त धेरै राम्रो केटी होस्। म नि म यस्तो मैले भने नि, म कतिसम्म मुख छाड्छु नि, जहाँ त्यो जोइन भएको छ नि जो, त्यसलाई थाहा छ मैले कस्तोसम्म बोल्छु भनेर।
किन
जोसँग जोइन भएको छ नि त्यसले मलाई राम्रोसँग चिन्छ, म कतिसम्म के गर्छु भनेर।
मलाई फलो गर्नु है रे म्याजिक दाइ? डनलाई टेन्सन नलिन भन, म एक मिनटमा आउँदैछु। डनलाई भन म छु। अब त्यसपछि मेरो बोल्नु केही पनि छैन एलिस, तिमीहरू गरी खाऊ मिलाऊ। तर म फेरि भनिदिन्छु,
म केही गर्दिनँ, म केही पनि गरी खाँदिनँ, म केही पनि गरी खाँदिनँ।
तर फेरि भन्छु, अरे बाबा मलाई फलो गर, 10K follower दाइ, आइडी अन प्राइभेट गरिदिनु त। लिया बहिनी
हामीलाई पनि चाहिएको छैन, हामीलाई पनि माया गर्ने मान्छे नै चाहिएको छ ल, हामीलाई पनि माया गर्ने मान्छे नै चाहिएको छ ल,
बिस्का हेर, welcome back. होइन एलिस, पानी खाएर आऊ, तिमीलाई फिल हुन्छ, you can do it something wrong. पानी खाऊ, चिसो खाऊ, नुहाएर आऊ।
हामीलाई पनि माया गर्ने मान्छे चाहिरहेछ। के
ल ओके एलिसजी,
किन डराउने हो र?
ल ल टेक केयर है।
ल ल ल।
ल के भन्ने
मैले त्यही कारण केही भनेको छु तम त्यो कि मेरो कुरा किन गर्दा छौ त्यहाँ? मैले केही भनेको छु तिमीहरूलाई?
मैले भने
मा कसम म त तिम्रो अत्तरी आउनु नपरोस् नि भन्नु नि, त्यही कारण मैले भनेको छु राम्रोसँग। मैले त्यो सुनिरहेको, तपाईँले भन्नु सक्दैन पिउले केही पनि भनेको छैन भनेर।
मलाई थाहै छैन, बिउको नामै लिएको छैन, कोसँग जोडिएको छ मलाई त्यो पनि थाहा छैन।
किन लिएको छैन? तपाईँकै मुखमा भर्खर लिएको म दिदी हो किन म सुनिरहेको थिएँ किन भन्नु त?
सुनिरह मेरो, मैले तिमीलाई यता देखा हो, उता जोडेर कोसँग जोडिएको छ त्यसलाई सोध भन्दै थियो, मलाई के थाहा बिउ त्यहाँ जोडिएको छ भनेर।
तपाईँले नाम लिएको भने होइन क्या, तपाईँले त्यसलाई सुन्नु, त्यसलाई यहाँबाट त्यसलाई मैले सबैमा ब्लक हानिदिएको छु, त्यसलाई जोडेर जानु।
Thank you so much दा।
त्यो कस्तो खालको कुन टाइपको केटी हो मलाई पनि थाहा छ नि। फेरि मेरो नाम ननिकाल भन्नु नि, त्यसलाई सुनिरहेको छस् भने हेरिस् तँलाई फेरि त नेपाल आउँदैछ तेरो घरमै आउनु नपरोस् त, नचिनेको मान्छे होइनस् नि फेरि। हेर आफ्नै आफन्त दिदी हो भनेर तैँले कतिसम्म घात गरेको छस् भन्ने कुरा मलाई पनि थाहा छ नि। फेरि हेर च्याप्टर निकाल्नु नपरोस्, मेरो नाम तेरो बोर्डबाट नाम तेरो मुखबाट निकाल्न ठुक्क साला लास्ट लाग्छ तँलाई।
ठिकै भयो के डन।
Thank you so much दा।
टाउको घुमायो साथीहरू, म त मर्न आँटेँ।
कुरा गरेको छैन
पहिला त कुरै नकोटाएको भए अनि यस्तो के क्या, ए यो र एरिस बोलेको, अनि मलाई भन्छ यो ट्याङ्की छ नि, यो ट्याङ्की दुश्मन भन्छ क्या।
पुष्कर दाई, पुष्कर दाई, म अब नेपालमा बस्दिनँ कि दाई, मलाई प्लेन
अनि मलाई त रिस उठ्दैन साथीहरू भनेको, म त डाइरेक्ट झगडा परेको पनि होइन के।
पुष्कर दाई, मलाई प्लेन टिकट काटिदिनु न प्लिज।
के भने हो मैले त मसँग त केही ऊ पनि
जादु
सबैले म्याजिक दालाई फलो
होइन।
साथीहरू जादु
गर्नु।
डनले के भन्दै थियो अनि दुइटा गर्दै थियो, अनि मलाई त्यस्तो भन्ने कि यो ट्याङ्की माथिको दुश्मनी भयो भयो भन्छ जतिखेर नि, ओ ट्याङ्की भन्छ हौ, अनि रिस उठ्दैन।
गाइस, मलाई कसैले प्लेन टिकट काटिदिऊ गाइस, म कोही नेपाल बस्।
ल ट्याङ्की भन्यो, ल भिरेङ्गी भन्यो होइन, त्यो ठिक थियो कि लिमिट थियो कि, तर त्यो मा भनेर र भन्ने त्यो शब्दहरू युज गर्ने हो र म भने मलाई त्यसमा चित्त नबुझेको, मलाई मतलब भएन गेम हार जित त्यो मलाई मतलब भएन, तर जुनले मलाई जुन शब्द युज गरेर मुख छाडेको थियो नि त्यो चाहिँ मलाई किन छाडेको भन्न खोजेँ मैले।
मलाई टिकट काटिदेऊ गाइस।
पुष्कर दाइ जन्म लाग्यो यस्तो लफडामा जब लाग्छ त्यहाँ म घुमिरहेको छु, बाहिर निस्किँदैन।
हजुर ए मेरी बहिना बहिनी ल
कुरा के भएको राम्रोसँग क्लियर गराइदियो, यसलाई पनि गाली गर्यो उसलाई पनि गाली गर्यो भन्दा म क्या हो।
ए बिउ दिदी, बिउ दिदी सुन्नु, बिउ दिदी, यदि तपाईँलाई, विपुनालाई, पुष्करलाई मेरो माया लाग्छ भने तिनजना मिलेर मलाई आजै टिकट काट्दिऊ।
बिउको अदालतमा न्याय पाउँछौ।
मलाई तिनजना मिलेर आजै टिकट काट्दियो 10,000 लिएर प्लिज, म आजै भनिदिन्छु।
के अरे जाउ त ओए कलियो उता गएर हेरेर आऊ त। मा कसम मैले फेरि यस्तो दिन्छु नि भरे मैले।
मलाई टिकट काट्दियो गाइस, म बस्न चाहन्न नेपालमा, मलाई मार्छे यिनीहरूले, मार्छे।
म गएको नि सक्छु, म त पनि जान चाहन्छस्?
त्यस्तो नभन्न, एड गेम त्यस्तो त्यस्तो भन्नुहुन्न क्या, मा के के भन्नुहुन्न।
ओए त्यो डन त पनि हावा कुरा गर, यो सकिसकेको छ।
यहाँ डनलाई कारवाही गर सरकार भनेर कमेन्ट आएछ।
जाउ त कलियो त्यहाँ सुनेर आऊ त। हो
स्काई दादा welcome. मलाई कसैले टिकट काट्दियो गाइस।
मैले गएर भन्न खोजेकै हो, हेर तैँले त्यो शब्द गलत बोलिस्, मैले त्यसलाई भनेकै हो। अब उसले कसैको कुरा सुन्दैन भन्दै उ गर्न थाली, म त्यसपछि मलाई क्षमा प्रार्थी छु।
रक्कीले उता पुष्करले उछालेको हो भन्दैछ अरे।
झगडा यिनीहरूको भइरहेको छ, मैले उचालेर।
हो हामी एउटै गाउँको मान्छे हो, एउटै उसको मान्छे हो। न मैले कुरा गर्दैछु न मेरो कुरा गर्नु परोस्, त्यति हो।
यिनीहरू त दुइटै दिदीबहिनी हो झन्, काका बाबु छोरीहरू हो।
कुनै बेला त्यसलाई चाहेको म त्योसँग बोल्थेँ, मलाई चाहेको मसँग त्यो फोनमा बोल्थेँ, त्यही भएर
के रे कहाँ रे, के रे पुष्कर दाइको घर कहाँ रे?
मन नगरौँ।
मलाई थाहा उतै पश्चिममा थाहा छ, कुन ठाउँ चाहिँ एक्ज्याक्ट थाहा छैन।
अत्तरी उता पश्चिमकै हो क्या हामीहरू,
महेन्द्रनगर होइन?
अँ
हामीहरू एउटै हो, कजन कजन हो।
होइन मलाई जुन जिल्ला बस्ने भन्यो नि त्यो भयो भने हुन्छ, मलाई अरू केही पनि चाहिँदैन।
म्याजिक दा welcome back दा।
जादु म मेरो आइडी त्यहाँ छ, मैले फलो गर्नु ब्याक गरेँ।
बिम्यासिक दाई welcome. ए दाईहरू सबैजना मिलेर बचाउन मलाई टिकट काट्दियो।
I don't want to talk, guys.
न हौ।
बेहुको अदालतबाट के फैसला हुन्छ भनेपछि सुन्न चाहन्छौ गाइज कि अझै एक घन्टापछि सुन्ने? Thank you Pradeep. यो बिउको मैले त फ्याँ गरेर देखाएको छु नि तेरो बाउसँग गरेर हेर त।
यो केस अब लफडा नगर यार प्लिज।
म यत्तिकै इङ्ग्लिस बोल्दा बोल्दै डिप्रेसनमा जान लागेको मान्छेलाई यिनीहरूले गरेर मलाई झन् डिप्रेसनमा पुर्याउने भयो गाइस। भोलिबाट मेरो
मैले त्यही त भनेको, अरू अरू जे भनाभन गेममा भनाभन परे पनि त्यो शब्दहरू युज गर्ने होइन नि त। त्यही त भने होइन मैले। उसले त्यत्रो गाली गर्दाखेरि मैले राम्रै मुखले मलाई सरी भनोस् भनेको भने मैले राम्रै भनेको थिइनँ। अब त झुक्दै नझुक्ने अरे, अनि नझुक्ने मान्छेलाई त नि डाइरेक्ट त्यसको घर महेन्द्रनगर भन्ने थाहा भइहाल्यो। त्यसको प्रोफाइल पिक्चर मैले अघि त्यसको फोटो त भिडियोहरू अघि तानिसकेको छु। मलाई रिपोर्ट गर्न सजिलो छ त, फलाना बस्ने केटी हो, फलाना नेपाल आएको त थाहा पाइहाल्छ, यो लाइभमा त आउँछ, जे गर्छ म पुलिसलाई म भन्छु। किन त्यसले मेरो सामाजिक सञ्जालमा आएर मलाई त्यो गाली त्यो शब्दहरू युज गर्यो? माफी नमाग्न लागेर त्यसलाई त्यतिकै छोड्छु म। पर्सनली दुश्मन लियोस् कि जेसुकै लियोस्, यसै पर्सनली दुश्मन लिएको छ भने म पनि दुश्मन लिन्छु। दुश्मन पालेर बसेको मान्छे वरिपरि बाल छैन, त्यो एउटा दुश्मन भएर केही पनि ख्यासिँदैन मलाई, छोड्दिनँ म।
टोटल भ्युज 35,000, टोटल गिफ्ट 594 कोइन। यो नतिजा हो आज निस्केको हाम्रो झगडाको।
माफ नझुकाइकन त छोड्दैन कि त्यो नेपाल आउनै भएन कि त्यसलाई त म झुकाएर छोड्छु। कसरी नझुक्दो रहेछ हेर्छु, कसरी नमाग्दो रहेछ माफी। त्यो जुन शब्द युज गरेको छ नि, बोलेको छ नि, कसरी नमाग्दो रहेछ माफी।
यो सानो भन्ने को यो बेड कमेन्ट नगर है, सानो भन्ने को यो म्युट गरौँ त यो मान्छेलाई पनि।
जबसम्म त्यसले माफ माग्दैन नि छोड्दै छोड्दैन,
त जन्मेको
छोड्दै छोड्दैन म त साँच्ची भने। नेपाल मेरो हो भनेको होइन, त्यसले जुन शब्द मलाई युज गरेको छ नि, त्यो बोलेको छ नि, त्यो शब्द किन बोलेको, त्यो शब्दमा त्यसलाई माफ माग्न रहेछ भनेको।
होइन होइन विपना दिदी, यसो गर्नु के, तपाईँहरूसँग गेम सेम खेल्नु, तपाईँहरू गेम सेम खेल्नुहुन्छ, राम्रोसँग कुरा गर्नु के।
मैले मेरो नेपाल भनेको छैन, नेपाल सबैको हो, मैले मेरो नेपाल सबै भनेको छैन। जस्ट त्यसले मलाई बोलेको शब्दको युजको चाहिँ माफ माग्नुपर्छ भने, अरू मलाई मतलब भएन। नेपालको त्यसको सबै जग्गा किनेर बसे पनि मलाई बाल छैन।
विपना दिदी,
हाम्रो ब्लडमा आएर कसैलाई नराम्रो नभनिदिउँ प्लिज।
विपना दिदी सुन्नु न दिदी, गल्ती सबैबाट हुन्छ, मान्छेबाटै गल्ती हुने हो।
घमण्डी होइन क्या, मन पर्दैन मलाई।
हामी होइन, तपाईँहरू सब गेम खेल्नुहुन्छ, नम्बर सम्बर होला कि कोहीसँग होला, राम्रोसँग कुरा गर्नु के लाइफमा, त्यस्तो त्यतिसम्म नजाऊँ के परसम्म दिदी।
होइन होइन होइन, मैले उसलाई जोइन गरेर सिर्फ उसले मलाई बोलेको भनेको जोइन गरेर मैले उनीहरूले जोइन गरेको थियो, मलाई ब्लक गरेर ठिक छ म पनि गरिदिन्छु, मलाई मतलब छैन होइन। तर उसले जुन शब्द बोलेको छ नि ठिक छ, त्यो बोल्यो बोल्यो, तर जाँदा पनि उसले त्यो शब्द युज गरेर बोल्छ भने त उसले मलाई हेपेको हो नि त, त्यसको हेपे खाने हो। म मेरो घरमा अहिलेसम्म म कसैसँग त झुक्दिनँ, बिना गल्ती म कसैसँग झुक्दिनँ। त्यो को हो र झुक्नलाई भने? बिना गल्ती म झुक्दिनँ। अनि त्यसले मलाई मुख छाड्ने, ठिक छ अगाडि छाड्यो ल ठिक छ, त्यसले ल छाडेको ल सरी भनिदिएको भए सकिन्थ्यो, अझै आउँछ अझै मुख छाडेर जान्छ, त्यसको को हो म? हेपेको होइन त्यसले मलाई, के गर्न सक्दैन भनेको होइन। आइज नेपाल, के गर्न सक्दो रहेछ देख्छ त्यतिखेर।
यो गाइस बिउकोबाट के फैसला हुन्छ, यो केसलाई हाम्रो अफिसियल मेयर लुते सरकारकोसम्म पुगाउनुपर्छ।
त्यो त्यस्तै बोल्छ होइन, त्यो जस्तो अरूलाई बोल्ने हो, मलाई होइन। म अरू जस्तो होइन, म फरक मान्छे हो। म कसैलाई मुख छाड्दै छाड्दैन। यदि मलाई कसैले मलाई कोट्याउँछ, यदि मलाई कसैले कोट्याउँछ, यदि
बिउले गिभ अप गरे यो कुरालाई। सूचना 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 सूचना, यो भइरहेको टिकटक कन्ट्रोभर्सीलाई बिउले लुते सरकारबाट 50% 50,000 लिएर 50,000 उहाँलाई दिएर यो केस हाम्रो अफिसियल लुते मेयरतर्फ पठाउँदैछु म, फैसला हुन्छ।
झगडामा म कसैसँग नराम्रो हुन चाहन्न, म मुख छाडेर होइन, मलाई पनि मुख छाड्न आउँछ, यस्ता मुख छाड्नु पर्यो भने संसार ढालिदिन्छु साँच्चै भन।
देऊ न एउटा कुरा, मेरो पार्टनर एलिस, तिमी अघि बोल्यौ त्यो गलत बोल्या होइन त्यो, तर यसरी गेम काटेर नजाऊ के, किनकि जे गरे पनि गेममै गरौँ के, झगडा गरे पनि गेम काटेर नजाऊ के, किनकि सुन न एलिस, एलिस सुन न, कुनै सुन मेरो कुरा सुन्दै होइन, I respect you, तिमी त मेरो पार्टनर हो, तिम्रो बारेमा त म गलत सोच्ने कुरा आएन होइन, तर पनि म एउटा कुरा भन्छु कि एउटा दुईटा गेम कसै पनि होस्टरलाई धोबी हानेपछि टक्क कट गरेर गयो
अनि के साह्रो भयो कि त्यो ट्याङ्की त त्यो ट्याङ्क
गाली गरेर, गाली गरेको भने मुख छाडेर ए यो यस्तो उस्तो उस्तो भनेर नाना भाती भनेर गाली गर्छ।
अनि गेम खेल्न आएपछि गाली दिनु के?
त्यसलाई मैले दुई तीन शब्द के भने?
ओए एलिस, यो कुरा मेरो बर्थडे हो, त्यो नभन, तेरो बर्थडे भए सुत्न, तैँले बिहानै नआउने हो, बर्थडे भए सुत्ने हो। ए उनीहरूलाई चाहिँ तैँले मजाले बर्थडे गिफ्ट पाइस् अनि ठोकेर जाने त, एउटा टाइममा आइसकेपछि एउटा टाइमसम्म त खेल यार,
मर बिस खाएर मर्छु अब म पनिसमेन्ट।
अरू थाहा छैन होइन।
त जान्छस् भने जा, तर हामी तिनटालाई पनि तेरो बर्थडे पार्टी गर्न पैसा दिएर जा, हामीले ठोकौँ।
मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई अरू कुरा केही पनि थाहा छैन। हिजोदेखि च्यातेको लुगा यो समेत 5 जोर भयो, 5000 पैसा मेरो खातामा हाल्ने हुन्छ।
तिमीहरूको बाउले दिएको छ नि मलाई।
ओइ बाउमा चाहिँ नजा है।
5000 पैसा मेरो खातामा हाल्छ।
फेरि गाली, ए बाबा फेरि झगडा यार।
ओइ यो होइन, एकचोटि जोड होइन, गेम खेल्छ खेल्छ होइन भने जिन्दगीमा जसले पनि नजोड।
रिस उठ्ने।
अनि पुष्कर दाई तपाईँ पनि नजोड्नु, मैले भनिदिएको छु नि। हेरे एरिस, खेल्न मन लाग्छ भने चुप लागेर खेल, टाइममा खेल्न मन छैन भने ब्लक हान्दै हामीलाई तिनजनालाई।
तँलाई सधैँ साथी चाहिन्छ भने त रामसँग खेल, होइन भने ब्लक हानिदिए
त
यस्तो खालको बेहोरा
हुन्छ।
आज आएर सुन सुन सुन, यो ट्याङ्की त मेरो दुश्मन।
देखाउँछस् भने कोही पनि खेल्दैन तँसँग गेम, बुझिस्? तेरो नि ट्याङ्की ट्याङ्की, तेरो चाहिँ म कसरी दुश्मन भयो हड्डी अनुहार नपरेको।
ए नबोल यार, तिमीहरू नबोल।
ट्याङ्की ट्याङ्की भनेको छ, राम्रो हान्ने गोरुको जस्तो अनुहार बोकेर ट्याङ्की रे, हग्नेको ट्याङ्की।
ल जा, इन्ड गरेर आइज, आइज जा, असल बन। कसैलाई बर्थडे गिफ्ट दिनु भनेर मेसेज पनि गरेर आइज, ठोक्नुपर्छ यो दुइटैलाई।
त्यो किन इन गर्न गयो कि रे? के भयो रे?
केही भएको होला मलाई के त के छ दाइ, सन्चै हुनुहुन्छ? तिमीहरूलाई म ठोक्छु के पख।
के रे है, के गर्नु त्यो त, के गर्नु त्यसलाई भिरिङ्गी लाए जस्तो अनुहार परेको छ त्यसको झन् के मलाई बालै भएन, खाएको जिउ त लाग्छ नि।
मेरो आज त कसम मेरो दसैँ छ क्या, आज त मैले बुझिसकेँ। बिहान बिहान स्कुटर निकाल्दाखेरि गेटले ठोकेर यहाँ औँलो पुरै डाम भएको छ।
ओइ गेम खेल्दाखेरि यस्तो भए पनि चाहिँ कहिले पनि राम्रो हुँदैन है।
मैले भने त सुन, अब यस्तो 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 एटिट्युड देखाउँछ भने भयो क्या, यस्तो नखेल्ने। यस्तै म यस्तो एटिट्युडहरू त म झारिदिइहाल्छु। दुई चारजना होस्टहरू यस्तो खालको बेहोरा देखायो भने त कसम भने म त गेम खेल्दैन। यस्तो खालको एटिट्युड देखायो भने चाहिँ।
मलाई त भिरिङ्गी लागेको छ नि, मलाई त भिरिङ्गी लागेको छ, तँलाई एचआइभी लागेको छ।
तर ट्याङ्की भन्दा म चाहिँ सानो मलाई अर्काले आफू चाहिँ भन्दाखेरि तँलाई होइन, आफू अर्कालाई भन्दा त खुसी, घरिको घरि मलाई चाहिँ भन्दाखेरि त चाहिँ खुसी, आफू चाहिँ पचाउन नसक्ने, त किन पचाउन सक्दिनस्?
यात्रा दाई welcome डाउन दाई, एकचोटि लाइभ सेयर गरिदिनु विपुदा, दुई चारवटा गेम ट्राई गरिदिनु न गाइज आज।
कुरा गर्छ हो कि भन त साथीहरू, आफूले भनेको कुराहरू अरूलाई भन्छस् भने आफू पनि पचाउन सक्दैनस् भने नभन, नबोल, बुझेस्? तँलाई रिस उठ्यो हो, मलाई पनि रिस उठ्छ। कुरा गर्छ त अरूलाई किन भन्छस्? पचाउन सिक। कुरा गर्छस् कि नबोल कि पचाउन सिक, आफूले पनि बोलेपछि त्यसको उत्तर आउँछ भनेर सिक, दिमागमा राख, बुझिस्? कुरा गर्दा रहेछस्, बोल्नु पर्यो भने त जा, त्यस्तो एटिट्युड नदे, पर्दैन खेल्नलाई। यस्तो मुलिनेहरू यस्तो एटिट्युड नदेखाउँदा नि हुन्छ। यस्ता मुलाहरू टुप्पाबाट पलाएको मुलाहरू काम पनि छैन, कति दिन पनि टिक्दैन, बाल पनि छैन मलाई त।
अनि के त नि भिरिङ्गी लागेको र के हो त नि कुरा?
फेसन सो हो कि क्या हो यो? फेसन सो हो यो?
ओइ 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 ओइ, तँलाई लाग्या छ, तँलाई लाग्या छ।
फेसन सो हो यो? घरिको घरि थुतुना देखाउन आउँछ त यो फेसन सो हो यो?
हुन्छस्
के रे यसले के भन्दैछ?
तँलाई ट्याङ्की भन्दाखेरि त ट्याङ्की हुन्छस्? हँ?
अनि त भिरिङ्गा लागेको, त भिरिङ्गा लागेको हुन्छस्?
त पनि एचआइभी लाग्यो त एचआइभी हुन्छस्?
अनि त ट्याङ्की, मलाई ट्याङ्की भन्दा तँलाई चाहिँ त के भन्छ
त ट्याङ्की नै हो, त ट्याङ्की नै
डन
अरे, त
हो।
डन, तर म चुप लागौँ है, चुप लाग, यिनी दुइटालाई बाँच्न देला,
भिरिङ्गे लागेको अनुहार हो तेरो चाहिँ। कुरा गर्छस्
बाँच्न दिन एकछिन, पक्न पक, चुप लाग के त।
होइन क्या? यसले के मलाई पर्सनली दुश्मन जस्तो गर्छ क्या? यसको खै के कारणले होइन, यो यसको मसँग यससँग न म झगडा गरेको छ न के गरेको छ होइन, त्यत्तिकै भन्छ त्यो ट्याङ्की त दुश्मन भयो भन्छ के। ओ हेलो, म कसैसँग पनि दुश्मनी भएको छैन ल टिकटकमा होइन। यसले चाहिँ पर्सनली दुश्मन लिन्छ। के खाइदिएको छु ल भन् तेरो, मैले के लेखिदिएको छु ल भन्, तेरो को मान्छेसँग लठारेर बोलेको छु कि के गरिदिएको छु ल भन्। जहिले तैँले त्यही भन्छ क्या मलाई, दुश्मन छ दुश्मन छ भन्छ। के गरेको छ यार यसलाई मैले? कोसँग यसको कुरा काटेको छु कि मैले?
ओइ सुन सुन सुन, दुईजनाले सुन, मलाई म्युट नगर,
Thank you sister, welcome.
साला ट्याङ्की,
मलाई ओइ म्युट ओपन गर।
साला भिरिङ्गे
ट्याङ्की, एचआइभी,
ओइ विपना,
भिरिङ्गे
एचआइभी।
ए
होइन, अत्तिकै होइन बोल्दिनँ भन्छु म, होइन बोल्दिनँ भन्छु, अति बोल्न लगाउँछ क्या, दुश्मन दुश्मन भन्छ।
म जान्छु, म जान्छु, गेम खेल्ने
के गर्दैछ र मैले? म म्युट राखिदिएको छु ल, मैले म्युट राखिदिएको छु ल, म बोल्दिनँ कसम भनेको, मैले म्युट राखिदिएको।
मेरो 5-5 कबड्डी च्यातेर यिनीहरूले मलाई आज यस्तो गरेको भने।
ल सक्यो, स्टार्ट the game. ओइ डन डन, गेम पठा, गेम पठा।
मलाई यसलाई म्युटै राखिदिन्छु, म योसँग बोल्नु पनि छैन ल। यस्तो गुहरूसँग चलाउनु भनेको नि आफू गन्धक हुनु हो क्या, यस्तो गुहरूलाई चलाउनु भनेको गन्ध आउनु हो। गाइज म झगडा गर्दैन, म बोल्दैन योसँग। मलाई
पुष्कर दाइ के मलाई केही पनि थाहा छैन गाइज, म कसम म त भाडामा राखेको सबैलाई।
उसलाई चलाउनु भनेको गन्ध आउनु भयो। मैले जति भन्नु भयो नि अब म केही पनि भन्दैन।
सुन सुन है भाब्रे सुन, म्युट ओपन गर।
ए म के म योसँग म गरेको छैन है, एक्लै बकबक गर्छ भने गरोस्, मलाई झ्याउ लागिसक्यो।
म्युट गर, म्युट गर, म्युट गर है एरिस, मलाई म्युट ओपन गर, विपनाले पनि म्युट ओपन गर। हेर तिमीहरू दुईजनाको एचआइभी पनि मै हो, भिरिङ्गे पनि मै हो, ट्याङ्की पनि मै हो होइन, गाली पनि मलाई दे, सबै गाली दे, म सहन्छु। तर मेरो पाँच हजार कपडा काटेर काटेर नभाग्यो भने मलाई पहिला मेरो खातामा पैसा हालाउने मात्र
एलिस, तैँले हामी तिनटालाई पैसा नहाली कोही पनि जान पाउँदैनस्।
ए खेल्न मन लाग्यो खेल्छ, खेल्न मन लाग्यो खेल्दैन, ए झ्याउ लाग्छ मलाई यो एटिट्युडहरू यस्तो झ्याउ लाग्छ मलाई, मान्छेले देखाएको मन पर्दैन।
सुन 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 सुन,
ए जान दिएन नतान्न भनेको। ए त्यस्तो आइमीहरू के तानिराखेको त चाहिँ घरिको घरि खेल्दैन भने छोड्दे,
पख्नु पख।
नतान्दा घरिघरि फेसन सो जत्तिकै गरेर अनुहार घरिघरि झुलुक झुलुक देखाउनलाई झ्याउ लाग्छ हो। न खेल्दैन भने छोड्दे।
ओए ब्लक हान्दे एरिस, ब्लक हान, मलाई ब्लक हान अनि मात्रै जात बुझिस् नि।
मलाई बुलो हान्नु पर्दैन, मेरो
मलाई
होइन।
खातामा पैसा हाल्छ।
ओइ सुन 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 डन सुन, मैले लाइभ इन गरेँ होइन,
ओए पुष्कर त पैसा हाल्ने र साल्नेको कुरो नगर कि यहाँ। मैले हेर, म राम्रोसँग भनिरहेको छु, मलाई कसैसँग दुश्मनी गर्नु पनि छैन, दुश्मनी लिनु पनि छैन, म कसैको रिस पनि गर्दिनँ, अरे आरिस पनि गर्दैन।
सुन मेरो कुरा सुन, सुन सुन मेरो कुरा, सुन मेरो कुरा, मेरो कुरा सुन ल, मेरो कुरा सुन ल, सुन।
सुन
भर्खरै पनि म लाइभ इन गरेछु होइन, भिरङ्गी लाए जस्तो त थोपडा छ रे। मैले एचआइभी भन्दाखेरि के भयो, ट्याङ्की भन्दाखेरि के भयो?
अनि सुन न विपना नबोल्न,
सुरुमा ट्याङ्की भन्ने तै महारानी होस् ल,
हो तैँले पनि मैले ट्याङ्की भन्दाखेरि के भयो, हाब्रे भन्ने को?
अनि तेरो हाब्रे त अनि चर्चै छ नि, मैले मात्रै भन्छु र चर्चा छ त तेरो, चर्चै हो त टिकटकमा चर्चा हो त तेरो हाब्रे।
अनि तँलाई पनि ट्याङ्की भनेको त के भयो?
त्यसको के भयो फेरि?
खै
लु अब त्यसको के भयो? तिमीहरू आपसमा बाझ्यौ नि। यहाँ सबभन्दा पेलिने भनेको डन र म मात्रै हो, मलाई थाहा छ।
ओए गेम खेल्ने है, म झ्याउ लागिसक्यो, झगडा मलाई झ्याउ लागिसक्यो, मेरो टाउको दुखिसक्यो यार।
नो झगडा। ओए दुइटै एकअर्कालाई म्युट गर,
हो सुन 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 सुन
ए सुन्दिनँ म, ए तँलाई म्युट राखेको सुन्दिनँ, चुप लागेर खेल्ने भए खेल, नखेल्ने भए जा है, आफ्नो आफ्नो बाटो।
दुइटै एकअर्कालाई म्युट गर। ओए लेडिज त पनि म्युट राख।
झ्याउ लागिसक्यो मलाई, सुन्दैन म कसैको केही पनि। ए यहाँ सुन्न आएको होइन, न्यायाधीश हो र म। ए छोड्दै नतान है अबदेखि,
ओए डन भले को छ यहाँ लाइभमा? अर्को को छ यहाँ?
अरू तान त्यो कोही पनि नखेल है भुलदेखिबाट। त्यो तिनजना तिमीहरू खेल्न मन छ भने अरू ल्याइज, यस्तो त्यो 2 रुपियाँको औकात नभएको मान्छेहरू नल्याइज है, झ्याउ लाग्ने।
फोटोसुट भइरहेको छ अरे। फोटोसुट होइन गाइज।
जतिखेर नि त्यो ए एटिट्युड देखाएर हिँडेको छ, छोड्दे त्यस्ता मुला कपडा किन्ने पैसा कति आउँछ कति आउँछ, छोड्दे त्यो माया मार, त्यो कपडालाई माया गर।
डन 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 तेरो छोडिदिउँ छोडिदिउँ, अब अरूको कुरा नगरौँ।
डन तँलाई त्यो तिनवटा कपडा च्यातेको कपडा छैन, मै किनिदिन्छु तँलाई।
डन डन तेरो पार्टनर जोड।
सुन सुन, काठमाडौँ आउँदा मै किनिदिन्छु, टेन्सन नगर, छोड्दे त्यो पिर नमान, त्यसलाई छोड्दे, मै किनिदिन्छु तँलाई भोलि पर्सि काठमाडौँ आउँदा 4 जोड लुगा।
ओए डन तेरो पार्टनर बोला,
त्यसको एटिट्युड
तेरो बोला न तेरो।
तेरो बोला, मेरो के बोलाउनु, तेरो पार्टनर बोला। म आउँ रे
अब त विदेशीसँग गेम खेलेर बस्छु म त, जाठाहरू।
ओए भोलिदेखिबाट अर्कै पार्टनर खोज्ने, यस्तो एटिट्युड देखाउने मान्छेहरू चाहिँ चाहिँदैन साँच्ची नै हो।
फेरि आएछ। के छ बिउ?
के छ डन बहिनी, के छ दाइ?
ठिक छ दिदी।
के तिम्रो पनिसमेन्ट हामीलाई थियो हो?
ए एरिससँग पनिसमेन्ट गेम खेलेको, उसले 4-5 हजार कपडा च्यात्यो, ऊ भाग्या भागी भाग्या भागी भाग्या भागी भाग्या भागे।
ओए त जहाँ त्यहाँ त्यही कुरा नगर, सक्यो त्यो कुरा यार।
यस्तो एटिट्युड निकालेको केटी, यस्तो एटिट्युड निकालेको, कसम भनेको म त भोलिदेखि कसम विदेशीसँग गेम खेलेर बस्छु।
त्यसले मलाई के अरे, त्यसले मलाई रन्डी के भन्दैछ अरे भनेको हो त्यसले, साँच्ची हो?
विदेशीले मार्ला नि फेरि।
अहिलेसम्म टिकटकमा कसैको भन्ने औकात छैन, म्याकुरी 2 रुपियाँको औकात नभएकोलाई मेरो फेरि कसम भनेको नि, मुला नेपाल आउँदाखेरि त्यसको जगल्टा नाच्दिन्छु नि म फेरि।
सुन्नु न,
त्यसले मलाई त्यसको, मैले त्यसको मुख छाडेर केही भनेको छु
यस्तो हो क्या दिदी, टिकटकमा औकात भनेको नि होस्टरहरूको औकातै हुँदैन, सिधै भनिदिन्छु म। गिफ्टरहरूको औकात, त्यो औकातमा फुरी फुरी धेरै बेर नगर्दा हुन्छ। गिफ्टर भनेको आज यहाँ छ भोलि यहाँ छैन, ठोकिदिनु।
होइन कि मलाई मुख छाडे अरे के?
सुन्नु न एकचोटि, कसैले भिडियो बनाएको छ ठोकिदिनु।
लास्टै रिस उठ्ने यार। आइडीहरू झन् त्यत्रो एकचोटि गएर फर्केर आएको छ, त्यही भएर झन् केही नबोलौँ भन्छु।
अनि म मेरो असली
म त त्यसलाई ब्लक हानिदिएको छु सबैतिरबाट।
जहिले दुश्मनी पर्सनली दुश्मन लिएको जत्तिकै गरेर बोल्छ हो।
अरे भ्युअरले भन्ने हुन् कि त्यसले गरिसक्यो रे इन्ड,
गर्छ इन्डा, यहाँ देखिरहेछ इन्डा इन्डा देखे होइन, त्यो मैले बोलेको पो नसुनेको त, त्यो के शब्द बोलेको भनेको सुनिनँ क्या।
होइन लिभ गरिसक्यो रे।
एकछिनमा सपोर्ट आउँदैमा कोही पनि चुरी फुरी नदेखाउँदा हुन्छ।
यस्तो हो नि त बिउ, सुन न होइन, अब हामी जहिले पार्टनर भएर एउटा टाइम फिक्स टाइममा गेम खेलिन्छ एउटा कुरो होइन।
किन लफडा गर्छौ
अब हिजो भनौँ न, हिजो उनीहरूले नै जित्यो, हामीले हारे, गेम जित्न सकेन। अब भोलि पनि आज पनि खेलेको छ, त्यो घरिघरि बिचमा उसको आउन्जेल बस्ने नि, उसको आउन्जेल छोडेपछि म खेल्दिनँ चट्ट काटेर जाँदा राम्रो लाग्छ तिमीलाई?
छैन भनेको रे।
त्यो त एटिट्युड देखाएको जस्तो भएन।
तिमीहरूले त पनिसमेन्ट खतरा गरेर आउँछ त जहिले पनि आयो। त्यहाँ सुन्नु न तपाईँले कसैले भिडियो रेकर्ड गरेको छ कि छैन गाइस? रेकर्ड गरेर नत्र
यता सुन्न बिउ दिदी, यता सुन्नु न, झगडा के कुरामा निस्केको भने म भन्छु मैले गर्दै झगडा निस्केको यहाँ। उसलाई मैले गाली गरेको होइन, उसकोमा 38,000 स्कोर आएको थियो। अनि हामी दुईजनालाई के भन्यो भने 2 महिनासम्म टिकटक डिएक्टिभ गरेर बस्ने, अनि एउटा एउटा युनिभर्स हानिदिए अरे हामी दुईजना गएर उसलाई होइन। अनि थर्ड पनिसमेन्ट भनेको कबाट च्यात्दै, अनि हामीले भनेको तेरो एटिट्युड भनेको खुट्टामा राख, खुट्टामा राख तेरो एटिट्युड, यस्तो पनिसमेन्ट हामी गर्दिनँ भनेर भनेको। अनि त्यति भनेको उसलाई गाली गरेर उसको बर्थडेको दिनमा गाली गरेर, ए बर्थडेको दिनमा उसले हामीलाई गाली गर्न मिल्ने अनि हामीले उसलाई गाली गर्ने, बर्थडेको दिनमा किन टिकटक लाइभ आउनु, मजाले बर्थडे मनाएर बस्नु नि हुँदैन र त्यो। गेममा कहिले गाली हुन्छ कहिले मिल्छ,
गाइज, त्यसले भनेको शब्द यहाँ मेरोमा नलेख्नु ल,
यता सुन सुन बहिनी अनि दिदी सुन्नु सुन दाइ, बिउको अदालतमा आउनु भएको छ, तपाईँ न्याय पाउनुहुन्छ।
त्यो नराम्रो शब्द नलेख्नु के राम ऊ हुन्छ अरूले।
बिउको अदालतमा न्याय पाउनुहुन्छ, तपाईँहरूले आउनु भएको छ न्याय पाउनुहुन्छ। पहिला कस्तो कस्तो पनिसमेन्ट खेलिन्थ्यो त, मैले अहिले पो छोडेको हो त होइन। राम्रो आज त रातभरि नुहाउँथ्यो मैले, कपडा कति च्याएको थिएँ मैले सला, मैले नुनभित्र हालेर मैले होइन दिदी मेरो यहाँबाट रगतै रगत मुखै मुख थुरो फुटेको छ भित्रबाट। बिउको अदालत।
यति साह्रो एटिट्युड निकाल्ने मान्छे त जिन्दगीमा देखेको छैन है।
ए रे बाबा छोडिदेऊ न रे बाबा, जिन्दगी अगाडि बढाउनु छैन, झगडै गर्नु छ।
उठा न बहिनी, एउटा गेम हानिदिउँ न हामी पनि यस्तो। पुष्कर दाइ गेम भनेको के छ भन्दाखेरि उँधो उँभो,
अब विपना अर्को मोबाइलबाट हेर त के भन्दैछ
ओए छोड्न यार डन,
म हेरिदिन्छु हौ,
ए छोड्दा के नहेर के, हे त्यो गुहरूलाई हेर्न
छोड्न, इग्नोर it यार। विपना त बुझ्ने मान्छे
म हेरिदिन्छु
भनेको
हो यार, यो डन यो फुच्चीको
सबैलाई। मलाई हेर्न त
गन्दा उठाउँछ नहेर के।
भनेको के सोध्दैछ त, छोड्न यार, इग्नोर गर्ने कुराहरू।
खासै त्यस्तो मन छैन कि, तर एउटा गर्नु
यदि त्यसले मलाई त्यो जुन शब्दहरू लेखेको थियो नि त्यो शब्द हो भने चाहिँ त्यसलाई माफ माग्न लाउँछु नि फेरि, त्यो शब्द बोलेको हो भने चाहिँ फेरि टिकटकमा कसैले पनि त्यति शब्दसम्म गिरेर बोल्ने चाहिँ कसैको औकात छैन मायाकुरी। त्यसलाई मेरो फेरि त्यसलाई म माफ माग्न लाउँछु नि, त्यो बोलेको हो भने फेरि छोड्दिनँ नि त्यसलाई फेरि।
उतापट्टि गएर ह्याप्पी बर्थडे एरिस लेखेर आउनुहोस् त।
त्यसले जुन शब्द त्यसले बोलेको भनेर यहाँ लेखेको छ नि त्यो शब्द यदि यसले भनेको हो भने यसले कसम भनेको यसले माफ माग्नुपर्छ। रेकर्ड छ तपाईँहरूसँग, जुन त्यसले बोलेको शब्दको रेकर्ड छ।
मुख छाड्छु नि होइन मैले फेरि
नबोल, आज बर्थडेको दिन हुँदैन त्यस्तो भन्नु। भोलि गर्नु, बर्थडेको दिन हुँदैन। बिको दाई welcome.
दिदी, मैले दिदी पनि तपाईँले जबरजस्ती पार्नुपर्छ, पुष्कर दाइ जबरजस्ती छेर्नुपर्छ, मलाई थाहा छैन पनिसमेन्ट त्यही हो।
फेरि।
सबैले आफ्नो फुल हान्नु जित्या छोरा हो सुजित दाइ, thank you so much यार।
मेरो बर्थडे होइन ल, मेरो बर्थडे होइन साथीहरू।
भने यिनीहरूको सबै दोष छ यार, मलाई मात्रै खनाएर बस्छ।
आफ्नो फुल हान्नु केही छैन, डनबाट गल्ती भइहाल्यो, किनकि अब त्यसलाई अलि बोल्न आउँदैन, बोलिहाल्छ प्याटपुट, अब त्यसमा त्यसलाई त्यसको पछि पर्नु पनि हुँदैन है गाइस।
झगडा गर्दाखेरि सबैजना झगडा गर्छ,
यस्तो हो कि कोही मान्छेलाई बोल्न आउँदैन, तपाईँलाई त्यस्तो गर्नुपर्छ भन्ने छैन, तपाईँले पनि सुन्नु भएको छैन बोलेको, गएर एकचोटि उसलाई सोध्नु नि, आफूले कानले सुनेको मात्रै गर्नु कि भिड झगडा पनि गराइदिन्छ क्या दिदी।
जति सोझो भएर बस्छ उति हेप्छ क्या सबैजनाले।
आफूले नसुन्नुसम्म एक्सन नलिनु कुनै पनि कुराको, आफूले सुन्नुपर्छ।
ओइ यसको नाटक फेरि
नरोन बहिनी किन रोको?
ओए डन,
डनको जुन जिन्दगी छुट्टै छ फेरि यार।
ए डन छ्या त नरो न फेरि, किन रोको त?
ओए त्यो एलिसलाई जोडौँ त, बिचरा रोइरहेको अहिले एलिसलाई जोडौँ हामी पछाडि।
यता आइज त, यस्तो पिच पिच रुने काम नगरे। गाइस बुस्टिङमा ठोकम भाइ साथी, ठोकम हान्दै जाऊ।
ओए बिपना
Yes, come on. आँखा फर्क्यो त।
ओ my God, हे भगवान, कुन दुनियाँमा आइपुगेँ म फेरि।
Thank you.
Done, यो गेम यहाँ त किन
छोरा मान्छे मै मात्र थिएँ यार।
डन रोको होइन डन रोको के हाँसेको? Brother welcome.
मैले त कसैलाई के भने पनि छैन यहाँ।
Love you. Thank you.
मैले सबलाई मिलाउने कोसिस गरेको नगरे नगरे
पुष्कर दाइ, म तपाईँलाई के कुराको सुन्नु, पुष्कर दाइ, म तपाईँलाई के कुराको सल्युसन दिन्छु, तपाईँ गेम खेल्दाखेरि कराउनुहुन्छ, त्यो कराउँदाखेरि तपाईँ डाइपर लगाएर बस्ने कि अगाडि कि पछाडि आउनु सम्भावना धेरै हुन्छ।
डाइपर।
Thank you, thank you, thank you. हजुर।
डन तेरो अर्को मोबाइल छ?
छैन, कहाँबाट कसले कसको बाउले मोबाइल
मसँग छ यार, म हेरिदिन्छु यार, पक म हेरिदिन्छु,
होइन होइन, मैले त्यत्तिकै सोधेको।
ल हुन्छ,
म हेरिदिन्छु पक
ल।
छैन मेरो अर्को मोबाइल।
पख, यसको म उसमै चलाइदिन्छु के अरे, तिमीहरू आनन्दले सुन बुफरमै पख।
मेरो रियाक्सन हेर्नलाई चुप्पा हानेको, चुप्पाको रियाक्सन स्टार्ट दिन्छु गरेर।
ल गयो ल दाइ, डन यहाँ आइज त। गयो ल बिउ,
Thank you miss you, thank you.
ल ल ल,
गयो ल दाइ। ल
के?
त्यसले जुन शब्द मलाई हो भनेको भने त्यसले माफ माग्नुपर्छ, म त छोड्दैन। त्यसले त्यो शब्द बोलेको भने त्यसलाई सोध्छु म, ठिक छ कि होइन? अरू अरू भनेको त ठिक छ, तर त्यसले त्यो शब्द बोलेको हो भने चाहिँ मलाई मन पर्दैन, फेरि म छोड्दैन। मेरो घरका मान्छेलाई त म भित्र थुतेर कुटिदिन्छु, त्यो को हो र?
कहाँ गयो त्यो डन?
होइन दाइ, त्यसले त्यो शब्द बोलेको हो भने म माफ माग्न लगाउँछु है, हो कि होइन? म सोध्छु
ल जोडौँ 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 जोडौँ,
त्यसलाई, त्यो भनेको हो भने त्यसले माफ माग्नुपर्छ, म छोड्दैन। सोध्छु म त्यसलाई, गएर जोइन भन्नु साथीहरू,
बोलाम बोलाम। जिन्दगी दुनियाँमा सबभन्दा दिमाग नभएको डन हो के?
हो त, मेरो दिमाग पनि छैन, मेरो केही पनि छैन, सबै म दिमाग नभएको, म एचआइभी, म भिरिङ्गे, म ट्याङ्की, म सबै मै हो, तिमीहरूको सबै मै हो, झगडा गराउनु पनि मै हो, दिमाग नभएको
गएर भन्नु त्यसलाई जोइन गर भन्नु।
प्लिज गाइज होइन, सुन्नु न, सुन्नु न गाइज, त्यत्रो मान्छे सुन्दै हुनुहुन्छ, डनको उतापट्टि पनि होइन रकीसँग खेल्दैछ अरे,
पागल अनपढ, म मानसिक हस्पिटलमा गएर बस्नुपर्ने मान्छे टिकटक लाइभमा बसिरहेको छु म, सबै मै हो, म चाहिँ सबै मै हुँ।
त्यहाँ गएर एकचोटि होइन उसलाई एलिसलाई एकचोटि जोइन गर्न भनिदिउँ न।
क्लिप म सोध्छु मात्र, तैँले यो शब्द युज भनेर भनेको हो भन्छ, त्यसले भनेको भने ठिक छ, भनेको छैन भने म केही पनि भन्दैन, जोइन गर्नु भन्नु। त्यसले त्यो शब्द युज गरेको भने चाहिँ मलाई मन पर्दैन है।
गाइज, एकचोटि गएर भनिदिउँ न। रकीसँग खेल्नु जोइन गर्दैमा केही पनि हुँदैन होइन, केही पनि बिग्रिँदैन, एकचोटि जोइन गर्न भन्नु।
त्यो शब्द बोल्ने शब्द चाहिँ त्यसको शब्दको म लायक चाहिँ होइन, मलाई मन पर्दैन। मलाई पनि आउँछ त्यो बोल्नलाई, बोल्नु पर्यो भने, तर हर कुराको लिमिट हुन्छ। ठिक छ, ट्याङ्की भन्यो ल भिरिङ्गे भन्यो, त्योसम्म लिमिट हो, तर त्यो शब्द बोलेको त सही होइन। जोइन गर्नु भन्नु, त्यसले त्यो शब्द भनेको भने म छोड्दैन।
गाली गरेको म कुनै पनि हालतमा सरी भन्दैन, मैले ब्लक पनि गरिदिइसकेँ। I don't give a shit क्या, मुख छाडिदिन्छु म अझै पनि। हो मैले गाली गरेको हो, मुख छाडेको हो भनिदिनु, म कुनै पनि हालतमा गएर सरी भन्दैन भनेर भनिदिनु। मैले त्यसलाई ब्लक हानिदिइसकेँ। त्यसले मलाई गाली गरे पनि जेसुकै गरे I don't give a shit bro, fucking bitch.
Eris जहाँ उठ्छ त्यहाँ रकी फ्यामिली उठ्छ।